सुकुम्बासीहरू यो चाहिँ मन्दिरहरू छ यहाँनिर चाहिँ तीर्थस्थल हो यो। ठ्याक्कै यो तीर्थस्थल यहाँ चाहिँ मन्दिरहरू बनाइराखेको छ सबै, यो चाहिँ मन्दिरहरू हो, यो सबै मन्दिरहरू छ हो। यो मन्दिरहरू जस्तै तीर्थस्थल बनाउनको लागि यो एरिया हो मेन चाहिँ। हेर्नुहोस् है साथीहरू, हो यो एरिया यहाँदेखिको चाहिँ पर थापाथली पर परसुती गिरेसम्म चाहिँ यहाँ सुकुम्बासी बस्तीहरू बसिरहेको छ। मेन त सुकुम्बासी नि होइन नि यिनीहरू हो। मेन सुकुम्बासी भनेको चाहिँ को त भनेर चाहिँ यहाँनिर सरकारले छुट्याउन पनि लागिरहेको छ। र यो भित्र छ यहाँ हेर्नुहोस् ल। र सुकुम्बासी भन्दा नि यहाँ धेरै जसो चाहिँ हुकुमबासीहरू बसिरहेका छन्। र तपाईँहरूलाई म यहाँको भित्रको दृश्यहरू देखाउन लागिरहेको छु। हेर्नुहोस् है, यो थापाथलीको रोड हो। यो चाहिँ शङ्खमूल, यो शङ्खमूल हो। हेर्नुहोस् ल, उतो पर त पुलभन्दा उतापट्टि शङ्खमूल रोजबर्ड स्कुल छ। र यो चाहिँ लालपुर्जाको आबादी जग्गाहरू भित्रको र बाहिरको चाहिँ आबादी जग्गा नभएर चाहिँ यिनीहरू चाहिँ हेर्नुहोस् ल सुकुम्बासीहरूको बस्तीहरू यो हो। यसलाई चाहिँ हटाएर चाहिँ यहाँभित्र सबै सुकुम्बासी टोल छ, कमसेकम 300-400 कि 400-500 भन्दा ओभर छ भन्ने कुरा आइरहेको छ। यसलाई चाहिँ हटाउँ र वास्तविक सुकुम्बासीहरूलाई चाहिँ एक ठाउँमा लगाएर चाहिँ व्यवस्थित गरौँ र व्यवस्थित गरौँ सुकुम्बासीलाई र अरू हुकुमबासीहरूलाई चाहिँ के छ त उनीहरूको हेरेर यहाँबाट निकाल्ने भन्ने बालेन शाहको भनाइ हो। मेयर बालेन शाहले चाहिँ सही डिसिजन र सही निर्णय गरेर चाहिँ उहाँले चाहिँ यो गर्न लाग्नु भएको थियो। र यसको लागि चाहिँ अब यहाँनिर डोजरै चलाउने भनेर चाहिँ एकपल्ट आइसकेको छ। र यहाँ चाहिँ धेरै नै झगडा भयो। त्यो झगडामा चाहिँ नगर प्रहरीहरू पनि कुटिए धेरै। र त्यसमा चाहिँ केन्द्र सरकारलाई सहयोग नगरेको हो। केन्द्र सरकार भन्नाले नि त्यतिखेर केपी ओलीले चाहिँ ल यहाँ सुकुम्बासीले यसरी हटाउन पाइन्छ, सुकुम्बासीलाई डन्डा हान्न पाइन्छ भनेर चाहिँ उल्टै चाहिँ बालेन शाहलाई चाहिँ दबाब दिएर चाहिँ उसलाई चाहिँ नगर उसलाई सहयोग नगरेर चाहिँ धेरै चाहिँ मान्छेहरू चाहिँ नगर प्रहरीहरू हताहत भए। त्यसको लागि चाहिँ अब नगर प्रहरीहरू हताहत भएर त्यो भएको हुनाले चाहिँ बालेन शाह चाहिँ ब्याक सर्नु पऱ्यो। ल हेर्नुहोस् है साथी, यहाँ हेर्नुहोस् यस्तो छ, यहाँभित्रै सबै यहाँनिर सुकुम्बासीहरूले चाहिँ टहरा, तर वास्तविक सुकुम्बासी नभएर चाहिँ हुकुमबासीहरू हुन् होइन। यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउन लागेको छु। भित्र त अब हामी जाने सम्भव हुँदैन। यहाँ चाहिँ यो चाहिँ तीर्थस्थल हो। यहाँ चाहिँ पुरै चाहिँ राम्रो बनाएर चाहिँ पर्यटकीय स्थल बनाउन सकिन्थ्यो यहाँनिर। र यहाँ चाहिँ हिन्दू धर्मको चाहिँ पुरै उता उता जस्तो मन्दिरहरू छन्, यस्तै मन्दिर बनाउने भन्ने चाहिँ अब प्लान हो। हेर्नुहोस्, हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई मैले देखाइरहेको छु। उतापट्टि चाहिँ सबै टहराहरू छन्। यी टहराहरू सुकुम्बासी र हुकुमबासीले कब्जा गरिरहेको टहरा हो। यो जग्गा कब्जा गरिरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो अधिपत्य, आफ्नो राजनीतिक पावरमा चाहिँ उनीहरूले चाहिँ यसरी कब्जा गरेर बसिरहेका छन्। मेन त एमाले कार्यकर्ताहरूको पावरमा चाहिँ यसरी उनीहरूले चाहिँ ल हेर्नुहोस् है साथीहरू, पुरै हेर्नुहोस् यो मकै रोपिरहेको छन्। यहाँ हेर्नुहोस् यसरी चाहिँ बालेन शाहलाई ब्याक हट्न लगाएको, एकदमै ब्याक हट्न लगाएको एमालेहरूले यो ठाउँ हो, नत्र भने बालेन शाह सबै ठाउँ सफल भइरहेको थियो।